छ भने अब आज एउटा सुदूरपश्चिमको चेलो नेपाल आइडलमा टप 5 भित्र पुग्नु हामी त्यो उहाँले जित्नु हो।
पुग्नु पनि एउटा गर्वको कुरा हो। यो ठाउँको सुदूरपश्चिमलाई चिनाउनको लागि पनि उहाँले मद्दत गर्नुभयो होइन।
एकदम एकदमै
सुदूरपश्चिममा पनि सम्भावना छन्, कला गला भएका कलाकारहरू छन् भनेर उहाँले देशव्यापी हिसाबमा चिनाउनु भयो, सुदूरपश्चिमको नाम राख्नुभयो होइन।
हजुर, अन्तर्राष्ट्रिय स्तरमा एकदमै
उहाँ नेपाल आइडल बन्ने सम्भावना र आधार देख्नुहुन्छ तपाईँ?
उहाँको जब टप 5मा पुग्नु, टप 10मा पुग्नुसम्म उहाँहरूको क्षमता भएको, बाँकीको कुरा जनताको भोटको आधारबाट हुने कुरा रह्यो। अब यसमा चाहिँ अब इतिहासमा हेर्दाखेरि तपाईँको छमछमीको कुरा गर्नुहुन्छ,
मैले जोड्न खोजेको कुरा त्यो देख्नुहुन्छ कि नै तपाईँ? त्यो आधार छ कि छैन?
म एकदमै
रबि ओड नेपाल आइडल बन्ने सम्भावना र आधार।
उहाँको क्षमता छ, ट्यालेन्ट छ, उहाँको खुबी छ, उहाँ अनेक किसिमले आफ्नो स्वरलाई प्रस्तुत गरेर तपाईँ हामीमाझ परिचित भइसक्नु भएको छ, क्षमता छ। अब आयो हाम्रो यो भोटिङको कुरा हो। अब यसमा चाहिँ अब हामीले आफ्नो तर्फबाट गर्न हामी पुरै सहयोग गर्न तयार छौँ, लागेका पनि छौँ।
चौमला सांस्कृतिक मञ्चले के गर्दैछ? गौरीगङ्गा सांस्कृतिक तथा कृषि महोत्सवको तपाईँ अध्यक्ष भइरहँदा तपाईँहरूले के गरिराख्नु भएको छ? तपाईँहरूले सार्वजनिक हिसाबमा अपिल गरिराख्नु भएको छ, पहल गरिराख्नु भएको छ, अब के गर्नुहुन्छ तपाईँहरूले रबि ओडलाई नेपाल आइडल बनाउनुको लागि?
हामीले धेरै विद्यालयमा, यहाँका स्थानीय विद्यालयहरूमा अनि साथीभाइहरूसँग अनि जो विदेशमा हुनुभएको छ उहाँहरूसँग पनि कुरा गर्दा हामीले चाहिँ रबि ओड सुदूरपश्चिमबाट नेपाल आइडल जस्तो एउटा सिङ्गरको लागि, एउटा गायकको लागि ठुलै प्लेटफर्म मानिन्छ त्यो नेपालको इतिहासमा। अहिले दोस्रो चाहिँ भोइस अफ नेपाल पनि आइसकेको छ। यी ठुला हुन् दुवै, तर नेपाल आइडलमा सुदूरपश्चिमबाट रबि ओड पुगिसकेपछि उहाँलाई मतदान गर्नुहोस्। तपाईँ हाम्रो थोरै सहयोगले उहाँलाई ठुलो एउटा नेपाल आइडल बन्न मद्दत गर्छ भने
उहाँ नेपाल आइडलको टप 5मा पुगिसक्नुभयो, अब टप 4मा पुग्नुहुन्छ उहाँ?
पुगिसक्नुभयो, पुग्नुहुन्छ, एकदम विश्वास छ त्यो कुरामा,
तर प्रतिस्पर्धा कडा हुन्छ, सबैको उत्तिकै क्षमता हुन्छ।
कडा हुन्छ।
अमर छन्तेलजी, तपाईँले भनेर मात्रै हुँदैन होइन।
नै मैले एउटा कुरा टप 5मा मात्रै नभई टप 10मा जति पुग्नु भएको छ सबै क्षमता हुनुहुन्छ उहाँहरू। उहाँहरूलाई जजले छानेर उहाँको हरेक गाना गाउने पप स्टाइलको त्यो
टप 4मा कसरी पुगाउने त? अब सुदूरपश्चिमको प्रत्येक घर घरमा जनताले सुन्दैछन्, हाम्रा साझेदार रेडियोबाट पनि यो कार्यक्रम प्रसारण भइरहेको छ। टप 4मा रबि ओडलाई पुगाउनुको लागि के गर्ने? सुदूरपश्चिमवासीहरू कसरी पहल गर्ने, कसरी सहयोग गर्ने?
त्यसको लागि थोरै समय र थोरै चिन्ता, थोरै समय दिनुहुनेछ उहाँहरूले। जस्तो हाम्रो भोलि साँझ 8:30 बजेदेखि पर्सि बिहान 12 बजेसम्म यसको भोटिङ लाइन
बिहिबार साँझ 8:30 बजेदेखि होइन, शुक्रबार 12 बजेसम्म भोट गर्न सकियो उहाँलाई टप 4मा पुर्याउनुको लागि
हजुर सम्म सकियो। हजुर हजुर, त्यसको लागि सबै साथीभाइहरूलाई एकले अर्कालाई प्रचार गर्ने फेसबुकबाट अहिले यो
सामाजिक सञ्जाल मार्फत।
सामाजिक सञ्जाल मार्फत उहाँहरूलाई हार्दिक अपिल गर्नुभयो, सेयर गर्नुभयो, पोस्ट गर्नुभयो अनि सहयोग गर्नुभयो भने उहाँ निश्चित रूपमा पनि पुग्नुहुन्छ मलाई आशा।
जस्तो टप 6सम्म पर्दाखेरि पनि उहाँले अत्याधिक भोट ल्याउनु भयो होइन।
हजुर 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 हजुर
सुदूरपश्चिमवासीको माया, ममता, साथ, सहयोगले गर्दा टप 5मा पुग्दाखेरि पनि उहाँले सबैको भन्दा बढी मत ल्याएर टप 5मा पुग्नुभयो।
हजुर,
टप 4मा पनि यो निरन्तरता जारी रहला।
एकदमै यो जारी रहन्छ, यो निरन्तरता कायम रहन्छ। अब सबै प्रतिस्पर्धी हाम्रा लागि सम्मान नै हुन्, सबैको क्षमता छ। उहाँहरूलाई हामी हाम्रो रबि ओडजीको मात्रै भन्न मिल्दैन, जति पनि त्यहाँ टप 10 भित्र पुग्नुभयो, अहिले आएर टप 5मा हुनुहुन्छ, सबै क्षमता भएको हुनुहुन्छ, उत्तिकै क्षमता हो।
सबैको उत्तिकै क्षमता, सम्भावना छ।
तर हाम्रो चाहिँ सुदूरपश्चिमको, हजुर आफ्नो सुदूरपश्चिमको हजुर अब उहाँ हुनाले अनि हामीले चाहिँ हाम्रो भूमिकामा कमी हुनु दिनु हुँदैन, त्यति कुरा हो।
आफ्नो अपनत्वको कुरा भयो, पहिचानको कुरा भयो, सधैँभरि साथ सहयोग चाहियो सुदूरपश्चिमवासीहरूको, सबैले सहयोग गर्नु पर्यो उहाँलाई।
हजुर एकदमै एकदमै गर्नु पर्यो एकदम। हामी यो चौँ
जस्तो सुदूरपश्चिमलाई के फाइदा हुन्छ, त्यहाँको जनतालाई के फाइदा हुन्छ,
अब
रबि ओडलाई किन बनाउने भन्ने कुरा
यो यहाँको जनतालाई के फाइदा,
के महत्त्व राख्छ? रबि ओड नेपाल आइडल बन्नाले सुदूरपश्चिमलाई के महत्त्व राख्छ?
यसले यो कुराले कस्तो महत्त्व राख्छ भने सुदूरपश्चिमबाट सबै कुरा विकास पछि परेको भन्ने एउटा पुल हाल्दैमा, बाटोघाटो बनाउँदैमा, तपाईँको बिजुली बत्ती पुग्दैमा, खानेपानी पुग्दैमा त्यो विकास भयो भन्ने कुरा छैन। यहाँ खेलकुदका कुरा आउँछन्, यहाँ संस्कृतिका कुरा आउँछन्, गायन विधाका हुन्छ, जस्तै डान्स प्रतियोगिताका कुरा हुन्छन्, सबै कुराबाट बराबर तरिकाले गयो भने त्यो विकास हो। त्यो किसिमले अहिले हामी सडक मात्रै बनाएर, तपाईँको पुल मात्रै हालेर, बाटोघाटो मात्रै बनाएर अनि हाम्रो कला क्षेत्रमा सबै कुरा ब्याग हुने, अनि तपाईँको डान्स क्षेत्रमा ब्याग हुने, अन्य खेलकुद क्रिकेट खेलकुद पनि आउनुपर्छ।
सुदूरपश्चिम पनि कला संस्कृतिले सम्पन्न छ, खेलकुद
सबै कुराबाट सम्पन्न भयो भने बल्ल सुदूरपश्चिम सुन्दर पश्चिम। हामी यो भोलिको कल्पना भनेको सुन्दर पश्चिमको कल्पना हो।
एउटा माहौलै बन्नुपर्छ रबि ओडलाई नेपाल आइडल बनाउनुको लागि।
हजुर हजुर, त्यो कुराले
सबैजनाले आफ्नो ठाउँबाट जे जति हुन्छ सहयोग गर्नु पर्यो, सबैजना जाग्नु पर्यो, उठ्नु पर्यो।
हजुर हो। तर अर्को कुरा हो, हजुर, यो कुरामा जस्तै हाम्रो रबि ओडजी हुनुहुन्छ, अनि उहाँ एक किसिमको सुदूरपश्चिमबाट,
तर रबि ओड एउटा सामान्य परिवारको मान्छे होइन, पछाडि परेको पिछडिएको समुदायको मान्छे, त्यो ठाउँसम्म जसरी पुग्नुभयो, पछि पर्दाखेरि भोटको आधार मान्ने हो भने पूर्वतिरको मान्छेहरूले पैसाले किनिदिन्छन् भोट, होइन?
हजुर, त्यो अब पूर्वको मान्छेलाई पनि हामी त्यति दोष लगाउने कुरै भएन। तर कुरा के आयो भने सामान्य परिवारकै इतिहासमा जति पनि आज नामी हुनुहुन्छ संसारमा, हजुर, सबै सामान्य परिवारबाट आएको हुन्छ।
नेपाली जनताको माया छ रबि ओडलाई,
यसको एउटा के भनाइ छ भने तपाईँ जन्मिँदा गरिब भएर जन्मिनुहोस्, त्यो तपाईँको गल्ती होइन, तर तपाईँ मृत्यु हुने बेलासम्म चाहिँ त्यही अवस्था रह्यो भने त्यो चाहिँ भुल हो भन्ने कुरा छ।
धेरै मान्छे कमाउनुहोस् जीवनमा। रबि ओड अहिले सम्पूर्ण सुदूरपश्चिमवासीहरूको मन मनमा हुनुहुन्छ उहाँ।
एकदमै एकदमै म सुदूरपश्चिम मात्रै नभएर अब अहिले नेपालमा उहाँको आफ्नै किसिमको अब पहिचान, जुन उहाँको क्षमता प्रदर्शन भयो अन्तर्राष्ट्रिय स्तरमा, देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइहरूले उहाँको क्षमता हेर्नुभएको छ। त
तपाईँहरूले पनि अब पहल गर्नुहुन्छ उहाँलाई नेपाल आइडल बनाउनुको, स्कुल स्कुलमा, विद्यालय विद्यालयमा, होइन, प्रचार प्रसार गरेर विभिन्न कार्यक्रमहरू गरेर उहाँलाई नेपाल आइडल बनाउनुको लागि चौमाला सांस्कृतिक महोत्सवले पहल गर्छ।
हामी एकदमै एकदमै हजुर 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 हजुर
चौमाला सांस्कृतिक मञ्चले, गौरीगङ्गा सांस्कृतिक तथा कृषि महोत्सवले पहल गर्छ उहाँलाई नेपाल आइडल बनाउनुको लागि।
मञ्चले हजुर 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 हाम्रो सुदूरपश्चिममा रहेका कलाकारहरूको हकहितको निम्ति उहाँहरूको अगाडि बढ्दै हुनुहुन्छ भने हामीले सहयोग गर्ने हो। हामीले आफ्नो क्षेत्रबाट जति सक्छौँ त्यति नै हामी सहयोग गर्नमा कहिल्यै
नेपाल आइडल बनाएर उहाँलाई यो चौमालामा तपाईँले गौरीगङ्गा सांस्कृतिक तथा कृषि महोत्सवमा ल्याउनुहुन्छ।
नेपाल आइडल भइसकेपछि आज नआउनु होला, नभए पनि उहाँ आउनुहुन्छ। यो कुरामा उहाँ टप 5मा पुग्नु, टप 10मा पुग्नु, यो टप 5मै पुग्नु भनेको नेपाल आइडल भइसक्नु भयो। अब यहाँनिर आयो मतको कुरा आउँछ, अब यो कुराले उहाँलाई ब्याक गर्दैन, उहाँ नेपाल आइडल नै हो।
तपाईँ महोत्सवमा पनि ल्याउनुहुन्छ रबि ओडलाई, पहल गर्नुहुन्छ।
उहाँको समय अनुकूल, उहाँको परिस्थिति, अब उहाँहरूको धेरै कति कन्ट्र्याक्ट हुन्छ, उहाँहरूको सिस्टम हुन्छ, कति वर्षसम्म के गर्ने के गर्ने, कता जाने के नजाने, उहाँहरूको नीति नियम र उहाँको एग्रिमेन्ट अनुसार अब त्यो हामीले ठ्याक्क बनाउन समय मिलेको एकदम ओइल छ।
समय मिलेको खण्डमा रबि ओडलाई गौरीगङ्गा सांस्कृतिक कृषि महोत्सवमा ल्याउनुहुन्छ तपाईँहरूले, होइन?
यो देशभरि डिमान्ड हुन्छ उहाँको।
होइन?
हजुर एकदम।
अनि के छ अरू महोत्सवको तयारी बताउनुहोस्।
अब महोत्सवको त
महोत्सव हुन्छ कि हुँदैन? शङ्का छ जनतालाई, दर्शकलाई।
हजुर हजुर, यो महोत्सव निरन्तर हुन्छ।
अघिल्लो वर्ष पनि भव्य हिसाबमा सम्पन्न गर्नुभयो, होइन?
हजुर
यो तेर्सो संस्करण हो तपाईँहरूको,
हजुर हजुर। योमा अहिले यो पछिल्लो पिरियडमा हाम्रो यो गौरीगङ्गा सांस्कृतिक तथा कृषि महोत्सव अब हामी 2075 को तयारीमा छौँ। अब यसको मिति हामी लगतै घोषणा गर्नेछौँ।
लगत्तै घोषणा हुन्छ। भनेपछि महोत्सव हुन्छ गौरीगङ्गा नगरपालिकामा, होइन? आम गौरीगङ्गा नगरपालिकावासीले बुझ्ने कुरा, कैलालीवासीले, सुदूरपश्चिमवासीले बुझ्ने कुरा, गौरीगङ्गा नगरपालिकाको चौमालामा यो वर्ष पनि महोत्सव हुन्छ।
एकदमै यो साल सम्पूर्ण यो गौरीगङ्गा नगरवासी अथवा यो एफएम सुन्नुहुने देशवासी र विदेशमा रहनुभएका दाजुभाइलाई पनि म के आग्रह गर्न चाहन्छु भने हामी चाहिँ यो क्षेत्रमा संस्कृति, कृषि र व्यापारको क्षेत्रमा, पर्यटन भित्राउने क्षेत्रमा हामी युवाहरू जहिले पनि पोजिटिभ छौँ। यो कुरामा हामी निरन्तर लडिरहेका छौँ, लडिरहनेछौँ।
अब यसभन्दा अगाडिको महोत्सवभन्दा यो महोत्सवमा केही फरक गर्ने योजना छ, प्लान छ, तपाईँहरूको भिजन छ?
अनि पुरानो महोत्सवभन्दा अबको महोत्सवमा अब यसचोटिको फरक चाहिँ हाम्रो तपाईँको धेरै कुराहरूमा अब फरक आउनेछ।
फरक के देख्ने त? परिमार्जन गर्दै लिनुहुन्छ, कलाकारहरू पनि फरक आउँछन्, होइन?
हजुर हजुर, फरक आउँछन्।
अन्य संस्कृतिहरू, रीतिरिवाज, परम्परा,
हजुर हजुर, सबै कुरालाई हाम्रो विगतका कमी कमजोरीहरूलाई प्रत्येक महोत्सवमा सुधार गर्दै हामी निरन्तर अगाडि बढिरहनेछौँ।
कमी कमजोरीहरूलाई सुधार गर्दै
यो ठाउँमा निरन्तर महोत्सव लागिरह्यो भने, सबैको साथ र सहयोग पाइयो भने यहाँ 10-12 दिनमा पनि हाम्रो करोडौँको व्यापार हुने केही वर्षपछि यो देखिनेछ।
यो महोत्सव तपाईँहरूले प्रत्येक वर्ष गर्दै आइराख्नु भएको छ, यसभन्दा अगाडि पनि गर्दै आउनुभयो र आगामी दिनमा पनि गर्ने र यो वर्ष पनि गर्ने तपाईँले घोषणा गरिरहँदा यो महोत्सवले गौरीगङ्गा नगरपालिकालाई के फाइदा, यहाँको जनतालाई के फाइदा, यहाँको व्यापारीलाई के फाइदा?
यो महोत्सवले पहिलो कुरा के फाइदा गर्यो भने अब हामी महोत्सव सुकड भयो, लम्की, धनगढी, फुलबारी, टिकापुर, भजनी, अहिले चारैतिर
महोत्सव भइरहँदा?
महोत्सव भइरहेको अवस्थामा अब हाम्रो यो ठाउँमा महोत्सव नलगाउने हो भने यो ठाउँको प्रत्यक्ष जनतालाई फाइदा र बेफाइदा पहिलो देखिने कुरा के छ भने अब हाम्रो जस्तै धनगढी हामी यहाँबाट महोत्सव हेर्न गयौँ भने अहिले हाम्रो 80-80 रुपियाँ, 160 रुपियाँ चौमलाकै हकमा कुरा गर्दा यहाँबाट 160 रुपियाँ हामी भाडा तिर्छौँ। त्यसपछि हाम्रो रिक्सा भाडा लाग्यो, अनि त्यसपछि हामी त्यो गएर प्रवेश शुल्क काट्छौँ 50 रुपियाँको, त्यसपछि गएर त्यहाँ गएर नास्ता खानु पर्यो। गर्दा हाम्रो एउटा हाम्रो राम्रो मन परेको आफ्ना कलाकारहरू, सेलिब्रेटीहरू, जुन कलाकार आफ्नो भित्रै हृदयदेखि उहाँहरूको एक्टिभिटिज मन परेको हुन्छ, उहाँलाई हेर्न जाँदा 500 सम्म खर्च हुन्छ भने यो ठाउँमा त हामी साइकलमा, डलपमा अथवा पैदलमा खाना खाएर हिँडेर नजिकै गएर 50 रुपियाँ अथवा विद्यार्थी भए 40-30 के छ त्यहाँको नीति नियमअनुसार तिरेर पनि भरपुर मनोरञ्जन लिएर थुप्रै ज्ञानहरू लिन सक्छौँ। पहिलो फाइदा त्यो हो। दोस्रो फाइदा के हो भने यो ठाउँको व्यापार व्यवसाय, मान्छेको भिड घुइँचो है, सामानहरू किन्ने, तपाईँको केही नभए पनि अरू दिनभन्दा 12-15 कप चिया बढी जाने, अरू दिनभन्दा होटलका रुमहरू प्याक हुने, अनि अरू दिनभन्दा फोटो खिच्ने बेला पनि त्यो सिजनल कार्डको निम्ति पनि, अनि फोटो स्टुडियो पनि प्याक हुने, थुप्रै टेन्ट हाउसले पनि रोजगार पाउने, कलाकारहरूको पनि पारिश्रमिक हुने। अहिले नेपालमा चाहिँ कलाकारको एकदम जिउने आधार भनेको नै महोत्सव हो। अहिले त्यो पुरानो इतिहासको कुरा गर्दा क्यासेटमा गाना बजाएर अनि थुप्रै क्यासेटहरू बिक्री गरेर आम्दानी हुन्थ्यो। अब त्यो युग रहेन। अहिले गाना गाउने बित्तिकै युट्युबमा हालेर अनि सारा कुराहरू खोज्ने त्यो हुन्छ, हामीले घरमा बसेर हेर्न सक्छौँ। त्यो बिक्री नहुने अवस्थामा अहिलेको भनेको कलाकारको निम्ति अनि हामी सबैको उन्नति प्रगतिको निम्ति यो ठाउँका साना कलाकारहरूको पनि कसरी उहाँहरूले गाउनुहुन्छ, कसरी नाच्नुहुन्छ, वास्तवमा के गर्नु पर्दो रहेछ, कुन कलाकार कति क्षमता भएको हुँदो रहेछ त भनेर उहाँहरूले प्रत्यक्ष अवलोकन गर्न पाउने यो ठाउँका आम पब्लिकलाई त्यो पनि फाइदाको कुरा छ,
स्थानीय कलाकारलाई पनि व्यापक फाइदा छ, हैन?
व्यापक फाइदा छ। उहाँहरूले बोल्ने शैली, उहाँहरूको हेर्ने शैली, व्यक्तित्व नेतृत्व विकासहरूदेखि लिएर पहिरनका कुराहरू, प्लेटफर्म हो, एकदम प्लेटफर्म हो।
धेरै कुरा सिक्नुहुन्छ। प्लेटफर्म हो यो स्थानीय कलाकारको लागि।
अनि यहाँ ठाउँबाट थुप्रै कलाकारहरू यो नगरपालिकाबाट पनि उत्पादन भएका छन्। हामी प्रत्येक साल उहाँहरूको जति पनि ठाउँमा पुग्नु भएको छ, अहिले जस्तै हाम्रो जति पनि आउनुभयो, जति समेटिनु भएको छ 2 वर्षको कार्यकालमा, 2 वर्षको महोत्सवमा
धेरै कलाकार पनि उत्पादन गरेको छ यो महोत्सवले, हैन?
हजुर हजुर
यसभन्दा अघिल्लो वर्षमा जुन हिसाबमा अङ्कित खड्का एउटा नाबालक, हैन, बालकलाई तपाईँले अवसर दिनुभयो, त्यो महोत्सवबाट उहाँ चिनिनुभयो र अहिले उहाँले गीत निकाल्नुभयो र 11-12 लाख भ्यू गइसक्यो, हैन?
हजुर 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 उहाँसँग हो एकदमै यो हाम्रो
धेरै कलाकार पनि त उत्पादन गर्नुभएको छ नि त तपाईँहरूले।
हजुर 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 गौरवको कुरा हो, उहाँको क्षमताको कुरा पनि हो त्यो कुरा। तर पनि कहाँ देखाउने त, स्थान नभएपछि आफूमा भएका कलाहरू त आफैमा सीमित रहने छन् नि त। यदि यो महोत्सव थिएन भने उहाँले कहाँ देखाउनुहुन्थ्यो वास्तवमा? आज त्यो महोत्सवको कारणले जुन उहाँको क्षमता बाहिर आयो, अनि आज देशभरि अङ्कित खड्का भन्ने एउटा यो ठाउँको गौरीगङ्गा नगरपालिकाको पनि नाम त जोडिएछ नि त बच्चा, त्यो बाबु कहाँको त हो?
सानो बालक, हैन, देशभरि चिनिनुभयो,
त्यो अवस्थामा त यस्ता हाम्रा अङ्कित खड्का जस्ता कलाकारहरू यो ठाउँबाट अन्तर्राष्ट्रिय स्तरसम्म चिनाउने उत्पादन गर्नुपर्छ, उहाँहरूलाई सहयोग गर्ने हाम्रो।
धेरै छन्। अब अन्तिममा के भन्न चाहनुहुन्छ अमर छन्तेलजी? तपाईँहरूले रबि वड लाई नेपाल आइडल बनाउनुको लागि पहल गरिराख्नु भएको छ, होइन, सहयोग गरिराख्नु भएको छ।
हजुर
अन्तिममा के भन्न चाहनुहुन्छ आम श्रोता दर्शकलाई?
सम्पूर्णलाई चौमला सांस्कृतिक मञ्चको तर्फबाट म अमर छन्तेलको तर्फबाट म यहाँहरूलाई हृदयदेखि नै आमा बुवा दाजुभाइ दिदीबहिनी साथी, नयाँ साथी अनि पुरानो साथी, चिन्ने नचिन्ने सम्पूर्ण साथीलाई म एउटै अनुरोध आग्रह के गर्न चाहन्छु भने जसले सुन्नु भएको छ, सुदूरपश्चिमबाट उदाएका एउटा न्यू जेनेरेसनका युवा जो नेपाल आइडलमा उहाँ अहिले सक्षम भएर क्षमताको हिसाबले उहाँ टप 5 मा पुग्नु भएको छ। उहाँले एक किसिमले जितिसक्नु भएको छ। अझै पनि सुन्दर सुदूरपश्चिमको सपना साकार पार्न, यो देशमा अन्तर्राष्ट्रिय स्तरसम्म पनि उहाँलाई चिनाउन तपाईँ हाम्रो सानो सानो सहयोगले उहाँलाई ठुलो फाइदा हुने र समग्रमा हामी सबैलाई फाइदा हुने हुँदा हामीले चाहिँ यो अघि नै खगेन्द्र सरले पनि भन्नुभयो, यसको टाइमिङ चाहिँ भोलि साँझ 8:30 बजेदेखि पर्सि बिहान 12 बजेसम्म यसलाई हामीले रवि ओडजीलाई भोट हाल्न त्यो टाइमसम्म खुल्ला रहनेछ। त्यसपछि निरन्तर कार्यक्रम हेर्दै गर्नुहोला। यसको सर र म हजुरलाई जानकारी दिन्छु सरल तरिकाले। यसलाई म्यासेज बक्समा गएर 10 10 टाइप गरी 10 टाइप गरी 31009।
मा सेन्ड गर्ने 31009, 31009मा, 31009मा सेन्ड गर्ने।
हजुर, 31009मा सेन्ड गरी अत्यधिक बहुमत दिएर नेपाल आइडल घोषणा गर्न सहयोग गर्नुहुनेछ भन्ने एकदम।
Thank you so much, धन्यवाद छ अमरजी, thank you so much, धन्यवाद, thank you so मच, धन्यवाद,
अनि यहाँलाई पनि रवि ओडजीको कार्यक्रममा र हाम्रो समसामयिक महोत्सवको विषयमा पनि समय निकाल्न हामीलाई यहाँ आएर बोल्न दिनुभयो। यो सुनौलो एफएम 105.6 मेगाहर्ज निरन्तर अगाडि बढिराखोस्।
Thank you so much, धन्यवाद छ, thank you so much, धन्यवाद छ, thank you so मच, धन्यवाद छ।
अनि यहाँलाई धेरै धेरै धन्यवाद छ सम्पूर्ण परिवारलाई।
हस् त सम्पूर्ण दर्शकहरू, आजका लागि सिधा प्रश्नको सिधा जवाबको निर्धारित समय यहीँ सकिन्छ। आज हामीले पछिल्लो समयमा गौरीगङ्गा सांस्कृतिक तथा कृषि महोत्सवले चौमाला सांस्कृतिक मञ्चले रवि ओडलाई नेपाल आइडल बनाउने पहल गरिरहँदा उहाँहरूले आगामी दिनमा रवि ओडलाई नेपाल आइडल बनाउन के के गर्दै हुनुहुन्छ यिनै सेरोफेरोमा केन्द्रित रहेर र अब लगत्तै उहाँहरूको महोत्सव पनि हुन गइरहेको छ। गौरीगङ्गा सांस्कृतिक तथा कृषि महोत्सव 2075 हुन गइरहेको छ। यो उहाँहरूको तेस्रो संस्करण हो। यो महोत्सवको तयारी कसरी अगाडि बढ्दैछ यिनै सेरोफेरोमा केन्द्रित रहेर चौमाला सांस्कृतिक मञ्चका अध्यक्ष तथा गौरीगङ्गा सांस्कृतिक तथा कृषि महोत्सवका अध्यक्ष उहाँ पशुपति माध्यमिक विद्यालयको पनि अध्यक्ष हुनुहुन्छ अमर छन्तेलजीसँग विशेष कुराकानी गऱ्यौँ र तपाईँ सम्पूर्ण दर्शकहरूले यो भिडियोलाई सेयर गरिदिनु होला यो आग्रह गर्दै सिधा प्रश्नको सिधा जवाबबाट खगेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।